अब क्वेसन यस्तो खालको छ, find the quotient and remainder when 2x cube plus 7x square minus 5 is divided by x plus 3, use synthetic method, synthetic division method. अब यसमा पनि सिम्पल भनेको त्यही कुराहरू चाहिँ हामी फलो गर्छौँ। फर्स्ट स्टेपमा हामी सोलुसन लेखेर सुरु गर्छौँ। सोलुसन, अब सोलुसन लेखिसकेपछि हामी के गर्छौँ भन्दाखेरि let fx equal to 2x cube plus 7x square minus 5 यसरी लेख्छौँ। अनि त्यसै गरी and x minus a equal to x plus 3 हुन्छ। यो तपाईँले यहाँ यो भनेको डिभाइडेड बाई x plus 3। अब यसलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो जुन फर्ममा छ x minus a को फर्ममा चाहिँ हामी लान्छौँ। अब त्यसको लागि के गर्ने भन्दाखेरि इक्वल टु x minus, अब यो माइनसको लागि माइनस, अब यो भित्र फेरि के गर्ने भन्दाखेरि माइनस 3 लेख्यो भने यो x minus a को फर्ममा चाहिँ गइसकेको छ। अब हामीले यहाँबाट के लेख्न सकिन्छ भने यो a भनेको देयरफोर लेख्न सक्छौँ हामी, a भनेको माइनस 3 भनेर हामी यसरी लेख्न सक्छौँ। अब हामी अलिकति अझ व्यवस्थित तरिकाले लेख्छौँ। The constant term in the divisor with sign changes equal to minus 3, यो भ्यालुको बारेमा हो यो भनेको। अनि त्यसै गरी भनेको अब भनेको writing the coefficients in order we have। अब यसमा के गर्ने भन्दाखेरि जस्तो fx भनेको चाहिँ के छ त भन्दाखेरि यो कोएफिसिएन्टहरूलाई चाहिँ हामीले अर्डरली लेख्नु पर्यो। जस्तो अब सर्वप्रथम हामी के लेख्छौँ भन्दाखेरि सुरुमा भनेको 2 लेख्छु कोएफिसिएन्ट, अनि त्यसै गरी यो भनेको 7 लेख्छु। अब त्यसपछि के हो त भन्दाखेरि अब सुरु सुरुमा के हुन्छ भन्दाखेरि हतार हतारमा हामीले चाहिँ 5 लेख्न चाहिँ सुरु गर्छौँ, -5 लेख्न चाहिँ सुरु गर्न सक्छ जस्तो यसरी। अब यो गर्दाखेरि चाहिँ यो बिग्रिन्छ, किन भन्दाखेरि हामीले ध्यान दिनुपर्ने कुरा के छ त भन्दाखेरि यो कोएफिसिएन्टमा चाहिँ जस्तो यसमा तपाईँले के बुझ्नुहोस् भन्दाखेरि जस्तो यहाँ भनेको यक्सको पावर 3 छ, यहाँ भनेको यक्सको पावर 2 छ। अब यहाँ भनेको डेफिनेटली यक्सको पावर चाहिँ 1 हुनुपर्ने हो, तर यहाँ भइरहेको छैन। यो भन्नुको मतलब के छ त भन्दाखेरि यो क्वेसनमा चाहिँ मिसिङ छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। अब यो मिसिङको केसमा चाहिँ हामीले के लेख्ने भन्दाखेरि 0 लेख्नुपर्छ। भन्नको मतलब यो यक्स इन्टु 0 भनेको त 0 नै हुन्छ नि, होइन? हो, त्यो भएर चाहिँ हामीले 0 चाहिँ लेख्नुपर्छ। अब यस पछाडि भनेको बाँकी रहेको कुरा लेख्छौँ हामी, त्यो भनेको -5। अब -5 लेखिसकेपछि अब हामीले यहाँ भनेको कति लेख्ने भन्दाखेरि यो जुन a को भ्यालु छ हामी a को भ्यालुलाई यसरी लेख्छौँ। अब फर्स्ट स्टेपमा भनेको अब यो 2लाई चाहिँ हामी यहाँ लेख्छौँ। अब यो तपाईँले बुझिसक्नु भएको छ, यो 2ले यो -3लाई मल्टिप्लाई गर्दाखेरि अब हुने भनेको -6 हो, -6 हामी यहाँ लेख्छौँ। अब 7बाट -6 घटाउँदाखेरि 1 हुन्छ। अब यो 1ले -3ले मल्टिप्लाई गर्दाखेरि -3 हुन्छ। अब यो 0 -3 भनेको चाहिँ -3 नै हुन्छ। अब यो -3 र -3 मल्टिप्लाई गर्दाखेरि तपाईलाई थाहा छँदैछ माइनस माइनस भनेको जहिले पनि पोजिटिभ हुन्छ मल्टिप्लाई गर्दाखेरि। सो -5 र 9 भनेको चाहिँ 4 हुने भयो। अब यो 4 भनेको चाहिँ हाम्रो के भयो भन्दाखेरि रिमाइन्डर हुने भयो। त्यसैले अब हामीले के लेख्न सकिन्छ भन्दाखेरि therefore the remainder equal to, अथवा यसमा तपाईले आर पनि लेख्न सक्नुहुन्छ, भनेको 4 हुने भयो। अब भनेको हाम्रो क्वेसनको लागि चाहिँ के हो त भन्दाखेरि QUOTIENT क्वेसनको लागि चाहिँ हामीले QX पनि लेख्ने गर्छौँ। अब यो भनेको जस्तो क्वेसनमा चाहिँ हामीले यो तिनवटा भ्यालुलाई चाहिँ फोकस गर्नु पर्यो। अब यो भनेको हाम्रो रिमाइन्डर भइसक्यो भएर अब यो भ्यालु भनेको जहिले पनि कन्स्ट्यान्टको रूपमा चाहिँ रहन्छ। भनेको अब -3 भएको हुनाले हामी -3 नै सुरुवातमा लेख्छौँ। अब यो भनेको चाहिँ 1 छ, अब 1 नलेखिकन हामी डाइरेक्ट के लेख्छौँ भन्दाखेरि यक्स लेख्छौँ। त्यसै गरी प्लस, यो भनेको प्लस छ, यो 2 भनेको 2 को साथमा हामी यक्स, यहाँ यक्सको पावर 1 छ भने यक्सको पावर चाहिँ यता जाँदाखेरि बढ्दै जान्छ, भन्नाको मतलब 2x square हुन्छ। यसरी क्वेसन भनेको चाहिँ के रहेछ त भन्दाखेरि 2x square plus x minus 3 हुने भयो, अनि त्यसै रिमाइन्डर भनेको चाहिँ 4 हुने भयो। सो यसरी तपाईँले फाइनली एन्सर लेख्न सक्नुहुन्छ। सो यो तरिकाले तपाईँलाई कहिलेकाहीँ अथवा म्याक्सिमम टाइममा चाहिँ सोध्न सक्छ, यदि पोलिनोमियल्सबाट चाहिँ डिभिजनसँग सम्बन्धित क्वेसनहरू चाहिँ यो सिन्थेटिक डिभिजनबाट चाहिँ तपाईँले यही तरिका अपनाउनुपर्छ। यहाँ यही केसमा हो, यो यही हो सबैभन्दा भुल्ने भनेको चाहिँ, तर तपाईँले धेरैभन्दा धेरै प्रब्लमहरू गर्दै जानुभयो भने चाहिँ यो कुरा चाहिँ तपाईँले चाँडै टिप्नुहुनेछ र जस्तोसुकै जुनसुकै भ्यालु राखेर सोध्यो भने तपाईँले सजिलै तरिकाले गर्न सक्नुहुन्छ।